नमस्कार, संसार जगतको सहयात्री माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म शैलेश। वीरगञ्ज महानगरमा उपचार नपाएर थप एक बालकको मृत्यु भएको छ। वीरगञ्जका अस्पतालहरूले बालकको उपचार गर्न नमानेपछि बालकको उपचार नपाएर मृत्यु भएको हो। वीरगञ्ज महानगरका सरकारी तथा गैर सरकारी अस्पतालहरूले विभिन्न बहाना बनाएर बिरामीको उपचार नगरेको कारण हालसम्म 5 जनाको मृत्यु भएको छ। वीरगञ्जमा उपचार नपाएर मानिसहरूको मृत्यु हुन थालेपछि मेडिकल काउन्सिलले छानबिन समिति गठन गरेर वीरगञ्ज पठाएको छ। मानिसहरूको भर्ना लिएर उपचार गर्न नमानेपछि निजी अस्पतालहरूमाथि कारवाही गरी लाइसेन्स समेत खारेज गर्न प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले माग गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरे पनि कोरोना भाइरसबाट संक्रमित हुनुभएको छ। बारा पर्सामा प्रशासनले निषेधाज्ञा जारी गरेको कारण ब्याङ्कहरू बन्द भएकोले सर्वसाधारण आफूले जम्मा गरेको रकम निकालेर खर्च गर्न पाएका छैनन् भने भएको पैसा पनि नभए समान भएको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुने पछिल्लो पटक 638 जना नयाँ संक्रमित थपिएका छन्। नेपालमा एकै पटक यति धेरै संख्यामा संक्रमित भएको पहिलो घटना हो। वीरगञ्जको नारायणी अस्पतालमा आफ्नो स्वाब परीक्षण गराएकाहरूमध्ये 55 जना कोरोना भाइरसबाट संक्रमित भेटिएका छन्। संक्रमित हुनेहरूमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी समेत रहेका छन्। प्रदेश 2 मा आचरण विपरीत काम गर्ने 375 जना प्रहरी कारवाहीमा परेका छन्। सीमा क्षेत्रमा आर्थिक लोभ गरेर तस्करी गर्न छुट दिने प्रहरीहरू कारवाहीमा परेका हुन्। नेपाल सरकारले देशमा कोरोना भाइरसको संक्रमण जनस्तरमा फैल्दै गएको कारण सबै किसिमका मनोरञ्जनात्मक कार्यक्रमहरू बन्द गरेको छ। सिनेमा हल, पिकनिक स्पट, जिमखाना, विवाह प्रबन्ध, भोज भतेर जस्ता मानिसहरूको भिडभाड हुने कार्यक्रमहरू बन्द गर्ने सरकारले निर्णय गरेको हो। कोरोना भाइरस संक्रमण हुनेको संख्या बढ्दै गएपछि सरकारले लामो दूरीका सार्वजनिक यातायात, हवाई सेवा आगामी भदौ 31 गतेसम्मको लागि सरकारले बन्द गरेको छ। कोरोना भाइरस महामारीको कारणले गर्दा यस वर्षको भगवान श्री कृष्णको जन्माष्टमी प्रभावित भएको छ। श्रद्धालु भक्तजनहरूले घर घरमा पूजा अर्चना गरी जन्माष्टमी मनाएका छन्। छिमेकी मित्र राष्ट्र भारतका पूर्व राष्ट्रपति प्रणय मुखर्जी कोरोना भाइरसबाट संक्रमित हुनुभएकोमा उहाँको स्वास्थ्य अवस्था गम्भीर बनेको कारण भेन्टिलेटरमा राखिएको छ। कोरोना भाइरसको संक्रमणबाट प्रदेश 2 मा सर्वाधिक मानिसहरू प्रभावित भएका छन्। 6500 भन्दा बढी कोरोना भाइरसबाट संक्रमित भएका छन्। कोरोना भाइरस संक्रमण फैल्दै गएपछि ब्याङ्कहरूले आंशिक भएका ब्याङ्कका शाखाहरू खोलेर सेवा प्रदान गर्ने भएका छन्। तर सरकारले भने ब्याङ्कहरू बन्द गर्न निर्देशन दिएको छ। बाराको पालिकाहरू मिलेर कोरोना भाइरसको स्वाब परीक्षण गर्ने PCR machine खरिद गर्ने निर्णय गरेको महागढीमाई नगरपालिकाका मेयर उपेन्द्र यादवले बताउनु भएको छ।
नारायणी अस्पतालका चिकित्सक सहितको 375 जना कर्मचारीहरूले राजीनामा दिएको भनी प्रकाशमा आएको समाचार हल्ला मात्रै भएको कर्मचारीहरूले बताएका छन्। जनकपुरमा कोरोना भाइरस संक्रमित 60 वर्षीय पुरुषको मृत्यु भएको छ। संक्रमित पुरुषको उपचारको क्रममा मृत्यु भएको राजेन्द्र नारायण सिंह अस्पतालले जनाएको छ। नेपालमा कोरोना भाइरसको संक्रमणको कारण मृत्यु हुनेको संख्या 6 जना थपिएको छ। ललितपुरमा 3 जना र मोरङ, सप्तरी, नवलपरासीमा एक एक जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा भेटिएका कोरोना भाइरस संक्रमितहरूको ट्राभल हिस्ट्री पर्सा, बारा र भारत रहेको पुष्टि भएको छ। सरकारले लगानी बोर्डमा कार्यकारी अधिकृतको पदमा नियुक्त गरेको सुशील भट्टलाई काममा नलगाउन उच्च अदालत पाटनले निर्देशन दिएको छ। रुसले बनाएको भनिएको कोरोना विरुद्धको भ्याक्सिन तत्काल प्रयोग नगर्न विश्व स्वास्थ्य संगठनले विश्व समुदायले आग्रह गरेको छ। अमेरिकाले समेत रुसले उत्पादन गरेको कोरोना विरुद्धको भ्याक्सिनको तेस्रो चरणको परीक्षण गर्न बाँकी रहेको कारण प्रयोग नगर्न आग्रह गरेको छ। वीरगञ्जमा कोरोना भाइरसको संक्रमण जनस्तरमा फैल्दै गएपछि त्रास बढेको छ। मानिसहरू अति आवश्यक काम नभई घरबाट बाहिर निस्कन छाडेका छन्। काठमाडौँमा लकडाउन खुलेपछि कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 3 गुणा बढेको सम्बन्धित क्षेत्रका विज्ञहरूले बताएका छन्। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटसँगै म शैलेश पनि बिदा चाहन्छु। नमस्कार।